यो ब्रह्माण्डको जब हामीलाई दिग्दर्शन हुन्छ तब थाहा हुन्छ कि हामीले मेरो तेरो यो सबै जति सानातिना कुराहरू मनमा राख्छौँ, ब्रह्माण्डलाई हेरे पुग्छ। सानातिना कुरामा अड्किरहेछौँ, भट्किरहेछौँ। कुनै पनि कुरा आफैमा सानो पनि हुँदैन र ठुलो पनि हुँदैन। सद्गुरु कबीर साहेबको वाणी छ, बुन्द जो पडा समुद्र में सो जाने सब कोई, समुद्र समाना बुन्द में सो सानै बिरला कोई। यो पुरा जगतमा त्यो बीजीय गुणबाट आच्छादित छ र बीजीय गुण पनि आफैमा चलायमान छ। पिपलको रुखको त्यसको बीज कत्रो हुन्छ, सानो, तोरीको गेडाभन्दा पनि अझै कति गुणा सानो हुन्छ, तर त्यसमा त्यत्रो पिपलको बोट, बरको बोटको त्यो अपार त्यसमा सबै सम्पदा हुन्छ। त्यसै प्रकारबाट हाम्रा हरेक गतिविधिहरू, हाम्रा शरीरका हरेक अवयवहरू चलायमान छन्। हामीले जहाँ टेकिरहेछौँ त्यो पनि चलायमान छ। पुरा जगतै चलायमान छ। जगत कति छ थाहा छ? इन्फिनिटी, त्यसको कुनै वारापारै छैन। मान्छेले अनुमान लगाउन सक्छ, तर हामी यो जुन आकाशगङ्गाको एउटा भागमा बसेका छौँ, यसको केवल हामी अन्दाज गर्न सक्छौँ। यस्तो त पुरा अनगिन्ती इन्फिनिटिभ छ यो ब्रह्माण्ड। ब्रह्माण्डको जब इन्फिनिटिभ मतलब त्यसको यति असार र यति अनादि छ भनेपछि मान्छेको मनमा अहङ्कार कम हुँदै जान्छ। यही हो, यही नै रहनुपर्छ, यो मेरो हो र तेरो हो भन्ने भावना भइसकेपछि त्यहाँ अहङ्कार उत्पन्न हुन्छ। मान्छेको मन विकारी हुन्छ। मान्छेको मन विकारी भइसकेपछि त्यहाँबाट मनमा एक किसिमको डिप्रेसन सुरु हुन्छ। डिप्रेसन भन्ने मान्छेले केही पनि होइन पनि भन्छन्, हुन पनि हुन त केही पनि होइन। यो जिन्दगीमा सधैँभरि उत्साहपूर्वक अनुहार खुसी बनाएर उत्साहपूर्वक कोही बाँच्छ भनेदेखि त्यसलाई पनि समस्या छ, किनभनेदेखि त्यसले पनि सबैको दर्द बुझ्न सकेका छैन। कहिलेकाहीँ चिन्ता पनि आउनुपर्छ, कहिलेकाहीँ सजगता पनि आउनुपर्छ, कहिलेकाहीँ मान्छे झोक्राएर पनि बस्नुपर्छ। किनभने उसलाई दिलमा दर्द छ नि। दर्दै नभएको चित्त कस्तो होला, दर्दै नभएको परिवेश कस्तो होला। त्यसकारण त मानव भनियो, मनुष्य भनियो, जसमा दया, क्षमा, शील, सन्तोष, शान्तिका कुराहरू हुन्छन्। त जब त्यो चिन्ता भए, त्यो जब त्यो आक्रोशहरू धेरै बढ्दै जान्छ, त्यसैमा मान्छे सवार हुन्छ। एक घन्टा अलिकति विवेकी भएर बस्न सक्नुपर्ने, तर मान्छे एक घन्टा होइन 3 दिन त्यसरी बस्दियो भने के हुन्छ? अनि मान्छेको मन विकृत हुँदै जान्छ, मान्छेको मन डिप्रेसनमा जान्छ। मान्छेको रूपमा चाहिँ हुन्छ, शरीरमा चाहिँ हुन्छ, तर मान्छे मान्छे हुँदैन। त्यहाँ धेरै किसिमका कुराहरू, आशंकाहरू, विभिन्न मनका तुलबुलहरूले आफ्नै आशंकालाई यस्तो होला कि उस्तो होला कि यस्तो होला कि भनेर धेरै संशय जन्मिन्छ। त्यहाँ वरपरको सम्बन्धमा नि संशय जन्मिन्छ। हामीले गर्ने कुनै पनि कार्यहरू हामीलाई राम्रो गर्न मन लाग्दैन। सत्यम शिवम सुन्दरम हुँदैन। हामी कुनै सामान चलाउँछौँ, त्यो किताबै पल्टाउँ, किताबको पाना च्यात्छौँ हामीले। कारण हाम्रो हातको कामहरू पनि सत्यम शिवम सुन्दरम हुँदैन। हरेक क्रियाकलापहरू हामीबाट किन सुन्दर भएनन्? हामी डिप्रेसनमा छौँ। बिन्दास जीवन छैन। बिन्दास जीवन लामो समयसम्म कुनै पनि कुराले लामो समयसम्म घेर्यो भनेदेखि ब्रह्माण्डलाई उसले बुझेन। उसले घटना परिघटना प्रतिक्षण परिवर्तन भइरहेको यो संसारलाई बुझेन। यो सबै परिवेश हाम्रो हातमा छैन। ती प्राणी, ती पदार्थ, ती वरपरको वातावरण, ती सफलता, यी सबै कुराहरू कसैले उल्लाना गरिदिएको कुराहरू हुन्। सफलता भनेको के हो? आफ्नो हृदयलाई बुझ्नु, मेरो भित्र के के कुरा खेलिएको छ त्यसलाई हेर्नु, चिन्तन गर्नु, एकछिनलाई गर्नु, तर लामो समयलाई होइन। कुनै चिन्ता, शोक, भयबाट आक्रोशित हुन्छ, आच्छादित हुन्छ, त्यसैमा रात दिन त्यसैबाट निन्द्रा नलाग्नु, भोक नलाग्नु, कन्स्टिपेसन, पेटको समस्या, शारीरिक समस्या पनि सबै के हो? मानसिक समस्याकै त उपज हो। समुद्र देखना हो तो बूंद देख लो और बाघ देखना हो तो बिल्ली देख लो। एउटा बिल्ली अथवा बिरालो देख्यो भने पनि बाघको पुरा कल्पना आउनु, किनभने बिरालोमा पनि त्यही किसिमको नङ्ग्रा, त्यही किसिमको दारा, त्यही किसिमको हुने भएको हुनाले बिरालो देखेपछि पुग्यो, बाघ देख्नु परेन। त्यसै प्रकारबाट चिन्ता, शोक र भयबाट आक्रान्त हाम्रो हृदय र लामो समयसम्म त्यही कुराहरू बढाउँदा बढाउँदा त्यो हानिकारक हुन्छ। चाहे सामाजिक सेवाको कामहरू भनौँ, चाहे कुनै राम्रा कामहरू पनि धेरै अति मात्रामा सर्वत्र वर्जित छ। राम्रो कुराहरू र नराम्रो कुराहरूको बिचबाट एउटा दौड चल्छ, सबैतिर बचेर हिँड्ने एउटा समय हुन्छ, त्यसलाई नै सम्यक मार्ग भनेर भगवान बुद्धले भन्नुभयो। त्यो मार्गमा चल्दाखेरि के हुन्छ, हामीमा विवेक पैदा हुन्छ। हामीले हाम्रो पनि रक्षा गर्छौँ, शारीरिक जीवनको पनि रक्षा गर्छौँ, मानसिक जीवनको पनि रक्षा गर्छौँ र यावत सबै घटना परिघटनालाई हेरेर हामी मध्यवर्ती भएर चल्छौँ। मान्छे धेरै खुसी भयो भनेदेखि मूर्छित अवस्थामा पुग्छ र मान्छे धेरै दुखी भइरह्यो भनेदेखि डिप्रेसनको अवस्थामा पुग्छ। के को मेरो तेरो भन्ने भावना, पुरा सबै त आफ्नो किसिमले चलिरहेको छ ब्रह्माण्ड, हामीले के गर्न सकेका छौँ? यो पृथ्वी आफै घुमिरहेको छ अहिले। पृथ्वीबाट, संसारबाट, टाढाबाट हामीलाई हेर्ने हो भने हाम्रो कुनै अस्तित्वै छैन नि। पृथ्वीको केही केही भाग मात्रै देखिन्छ, अरू के देखिन्छ र? र धेरै टाढाबाट देखियो भने कि पृथ्वी त सानो गुच्चा जत्रो छ। तर मान्छे यसभित्र बसेर यसैको सबै दोहन गरेर, यसैको सबै कुराहरू यसैमा काखमा हुर्किएर खेलेर बढेर आफूलाई अहङ्कार गरेर ब्रह्माण्डको नायकै भन्ठान्छ मान्छे। त्यसै कारणले अहङ्कार, त्यसै कारणले घमण्ड, राग द्वेष, चित्तको अप्रसन्नता र लामो समयमा बढ्दै जाँदाखेरि मान्छे मूर्छित अवस्थामा जिउँछ, मूर्छित अवस्थामै मरेर जान्छ। अतः बन्धुहरू, आफ्नो आधारभूमि सद्गुण सदाचार, आफ्नो आधारभूमि मनुष्यता, आफ्नो आधारभूमि दैवी गुणहरूलाई हृदयमा धारण गरेर घर, व्यवहार, परिवारमै अपनाएर र सबैतिर त्यही किसिमको व्यवहार, परिपक्व व्यवहार गर्दै आफ्नो जीवनलाई सुदृढ ढङ्गले चलाउनु नै कबीरको ज्ञान हो, सन्त महात्माको ज्ञान हो र सबैको उपदेश निर्देश हो। सबको कल्याण हो, सबको जय हो, सबको मङ्गल हो।